नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिममा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आजदेखि सुरु। प्रधानमन्त्री दाहालद्वारा उद्घाटन। खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने आश्वासन। कोशी प्रदेशमा माओवादी केन्द्र सरकारबाट बाहिरियो। दुई मन्त्रीले दिए राजीनामा। मुख्यमन्त्री हिक्मत कार्की अल्पमतमा, आफ्नै नेतृत्वमा सरकार गठन गर्ने काङ्ग्रेसको तयारी। मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। विकास निर्माण, रोजगारी र उत्पादनमूलक क्षेत्रमा जोड। र बाराको महागढीमाई नगरपालिकाद्वारा विकास निर्माणको कामलाई तीव्रता। वर्षौंदेखि अलपत्र परेका योजनालाई अगाडि बढाई निर्माण कार्य सुरु। आजको प्रदेश समाचार सुरु गरौँ सुदूरपश्चिमको खप्तडमा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु भएको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेशको खप्तडमा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सम्मेलनको उद्घाटन गरेका छन्। आजदेखि सुरु भएको सम्मेलन 25 गतेसम्म चल्नेछ। उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने आश्वासन दिएका छन्। प्रधानमन्त्री दाहालले खप्तड आर्थिक विकासको केन्द्र र पर्यटन विकासको केन्द्र बन्ने आश्वासन दिएका हुन्। आध्यात्मिक केन्द्र निर्माणका लागि लगानी गर्न रामदेव र आचार्य बालकृष्ण पनि इच्छुक रहेको प्रधानमन्त्रीले बताएका छन्। उनले खप्तड विकास कोष र प्रतिष्ठान बनाउने विषयमा पनि छलफल गर्ने बताए। सुदूरपश्चिम प्रदेशको विकासका लागि आफू प्रतिबद्ध रहेको प्रधानमन्त्रीले बताए। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री सहित रामदेव, बालकृष्ण आचार्य, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, प्रदेश प्रमुख देवराज जोशी, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। डोटी, अछाम, बझाङ, बाजुराको सीमा क्षेत्रमा पर्ने खप्तडलाई स्वर्गको टुक्राको रूपमा पनि व्याख्या गर्ने गरिएको छ। खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ भएकाले खप्तड प्राकृतिक दृष्टिले मात्र नभई धार्मिक र पर्यटकीय हिसाबले समेत उपयुक्त गन्तव्यको रूपमा परिचित रहँदै आएको छ। अब लागौं कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको सम्बन्धी प्रसङ्गतर्फ। कोशी प्रदेशमा माओवादी केन्द्रले एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी संसदीय दलको मंगलबार बसेको बैठकले समर्थन फिर्ताका साथै आफ्ना पार्टीका मन्त्रीहरूलाई समेत फिर्ता बोलाएको छ। माओवादी केन्द्रका दुईजना मन्त्रीले राजीनामा दिएका छन्। माओवादी केन्द्रबाट सरकारमा रहेका भौतिक पूर्वाधार मन्त्री दुर्गा चापागाई र पर्यटन तथा वातावरण मन्त्री जीवन आचार्यले मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा बुझाएका हुन्। समर्थन फिर्ता लिएसँगै एमालेका मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। पुस 9 गते एमाले माओवादी केन्द्र जसपा सहितको गठबन्धन बनेपछि पुस 25 गते मुख्यमन्त्री कार्की नेतृत्वमा सरकार गठन भएको थियो। राष्ट्रपति निर्वाचनपछि एमाले गठबन्धन फुटेर काङ्ग्रेस, माओवादी केन्द्र, जसपा सहितको गठबन्धन बनेपछि केन्द्रसहित प्रदेशमा सरकार फेरबदल भएको छ। मुख्यमन्त्री कार्कीलाई एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 जना प्रदेशसभा सदस्यले समर्थन गरेका थिए। जसपाले यसअघि नै मुख्यमन्त्री कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको थियो। माओवादीले समर्थन फिर्ता लिएसँगै कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकारलाई समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उता कार्की सरकार अल्पमतमा परेसँगै नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले सरकार गठनको पहल गर्ने निर्णय गरेको हो। त्यस्तै माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दावी गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी समाचार। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभामा प्रदेश प्रमुख हरिशंकर मिश्रले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रम उत्पादनमूलक क्षेत्र केन्द्रित भएर तयार पारिएको छ। आर्थिक वर्षको नीति तथा कार्यक्रमले आयोग र अनुत्पादक क्षेत्रको आयोजनामा कटौती गरेको छ। सरकारले पहिलो प्राथमिकतामा कृषिलाई राखेको छ। नीति तथा कार्यक्रममा कृषि, विद्युतीयकरण, त्यसैगरी अन्य क्षेत्रमा पनि आत्मनिर्भर बनाउने सिपको दीर्घकालीन योजनाहरू समावेश गरिएको छ। त्यस्तै कार्तिकमा मधेस प्रदेश सरकारले लगानी सम्मेलन गर्ने पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। उक्त सम्मेलनमा 100 योजना सार्वजनिक गर्ने दिशामा प्रदेश सरकार अघि बढिरहेको छ। यसअघि वार्षिक नीति तथा कार्यक्रममा सबै सांसदलाई अनिवार्य उपस्थितिका लागि प्रदेश सभाले आग्रह गरेको थियो। अब प्रधानमन्त्री दाहाल सुर्खेतमा पुगी खड्का परिवारलाई समवेदना दिएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले सडक दुर्घटनामा ज्यान गुमाएकी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकी भाइ बुहारीको परिवारलाई समवेदना दिएका छन्। सुर्खेत स्थित घरमा पुगेर प्रधानमन्त्री दाहालले प्रदेश अस्पताल सुर्खेतका निर्देशक डाक्टर डम्बर खड्काको परिवारलाई समवेदना दिएका हुन्। खप्तड आध्यात्मिक सम्मेलनको उद्घाटनको क्रममा प्रधानमन्त्री दाहाल सुर्खेत पुगेका थिए। प्रधानमन्त्री दाहालसँगै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद लगायत नेताहरू सुर्खेत स्थित खड्काको घरमा पुगेका थिए। 53 वर्षीय रन्जु खाती खड्काको गत मङ्गलबार सडक दुर्घटनामा परी उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा भेडिहार दम्पतिको हत्या भएको सम्बन्धी समाचार। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा गैराती श्रीमान श्रीमतीको हत्या भएको छ। प्रतापपुर गाउँपालिका 8 स्थित पथल हनियाका 55 वर्षीय तिलकराम भेडिहार र उनकी 50 वर्षीय श्रीमती निर्मला भेडिहारको धारिलो हतियार प्रयोग गरी हत्या भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। भेडिहार दम्पतिको टाउकोमा धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। मृतकहरूको घर गाउँकै बेरी हवामा रहेको छ। घरमा छोराछोरीहरू मात्र बस्दै आएको र उनीहरू गाईबस्तुको रेखदेख गर्न भन्दै गोठमा सुत्ने गरेका थिए। सोही गोठमा उनीहरूको हत्या भएको छ। हत्या गरी उनीहरूको शव आँगनमा फालिएको थियो। खेती किसानी गर्दै आएका दम्पतिको कसले हत्या गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा बाराको महागढीमाई नगरपालिकाले विकासको कामलाई तीव्रता दिएको सम्बन्धी प्रसङ्ग। बाराको महागढीमाई नगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको छ। नगरपालिकाले अधिकांश वाडामा वर्षौंदेखि अलपत्र परेका योजनाहरूलाई अगाडि बढाई निर्माण सुरु गरेको हो। नगरपालिकाले विकास निर्माण कार्यलाई तीव्रता दिएपछि नगरवासीले पनि राहत महसुस गरेका छन्। बाराको महागढीमाई नगरपालिकाले सबै वाडाहरूमा विकासका योजना बनाई निर्माण कार्य सुरु गरेको छ। नगरपालिकाले वाडाहरूमा वर्षौंदेखि अलपत्र परेका सडक, पुल, कलबर्ड, नाला तथा भौतिक संरचना निर्माणमा जोड दिएको छ। नगरपालिकाले वाडा नम्बर 5 को बगडमपुर, वाडा नम्बर 2 को बरियारपुर मैनी, वाडा नम्बर 11 को मधुरी, वाडा नम्बर 3 को भवानीपुर, वाडा नम्बर 6 को बबुवाइन र वाडा नम्बर 7 को तेलकुवा लगायतका वाडाहरूमा सडकको स्तरोन्नतिलाई तीव्रता दिएको छ। सडक, नाला लगायत अन्य विकास निर्माणको काम अघि बढेपछि जनतालाई समेत आवागमनमा सहज भएको छ।
अब ठीक बा, अब बढ़िया हो गइल बा।
आवे जाए में केंगी बा?
हाँ, अब ठीक बा। गाड़ी घोड़ा सब बढ़िया से जाता उता।
पहिले कैसन रहे?
पहले रहे त उछल उछल कर रहे।
गाड़ी के समस्या के अपने किसान हमनी के झगड़ा एक आपस में कर ली सब घर आ परिवार सब संगे करे, मर्द मानुष सब साथे करे, झगड़ा पहले होके, अभी ठीक बा।
सडकको स्तरोन्नति नहुँदा स्थानीयले वर्षौंदेखि धुलो र हिलोको सामना गर्दै आएका थिए। गाउँ टोलहरूमा व्यवस्थित सडक नहुँदा अल्पकालीन अवस्थामा एम्बुलेन्स, दमकल लगायतका अन्य सवारी साधनहरू समेत पुग्न कठिन थियो। नगरपालिकाले विकास निर्माणका कामलाई प्राथमिकता दिई काम अघि बढाएपछि नगरवासी पनि खुसी भएका छन्।
तो गोड़ में पानी लग जाए, गोड़ सड़ जाए, अथी होके हेने पानी घेर देवे, हेने पानी झगड़ा तन होके, ये सब न होके।
अभी कैसन अवस्था बा?
अब ठीक बा, अब बढ़िया रोड बनैता तो बढ़िया न कहल।
पहिलाको रोड चाहिँ यसमा कच्ची बाटो नै थियो। कच्ची बाटोमा अलिकति ग्राभल थियो, त्यो त्यहाँपछि तपाईँको हामी अगाडिसम्म चाहिँ ढलान आइसकेको थियो। बाँकी चाहिँ ढलान चाहिँ गर्नको लागि अहिले हामी चाहिँ त्यहाँ माथिको अगाडिको रोडसम्म जोइन गर्नलाई अहिले हामी चाहिँ लगभग 110 मिटरको अराउन्डमा पक्की ढलान गरिरहेको छु।
त्यस्तै नगरपालिकाले हरित नगरको परिकल्पना गर्दै सडकको दुवै छेउमा बोट बिरुवाहरू रोपेको छ। त्यस्तै नगरपालिकाले सडक बत्तीको समेत व्यवस्था गरी रातको समयमा झलमल सहरको रूपमा विकास गरेको छ। नगरपालिकाले किसानहरूको समस्या समाधानका लागि नगरमा कोल्ड स्टोर निर्माण, बजारको सौन्दर्यताका लागि आन्तरिक पर्यटकलाई आकर्षण गर्न पोखरी निर्माणको काम अघि बढाएको जनाएको छ।
महागढीमाई नगरपालिकामा 79-80 को बजेटमा हामीले चाहिँ महागढीमाई नगरपालिकामा म्याचिङ फन्डबाट चाहिँ यहाँका किसानहरूको लागि भौतिक पूर्वाधारमा चाहिँ हामी चाहिँ कोल्ड स्टोर चाहिँ अहिले निर्माणको कामहरू र त्यसको प्रक्रियाको कामहरू, टेन्डर प्रक्रियाको कामहरू अगाडि बढिसकेको अवस्था छ हाम्रो चाहिँ भौतिक उसमा। जस्तै अब हाम्रो चाहिँ अब नमुना प्राविधिक विद्यालयहरू चाहिँ त्यसका भौतिक पूर्वाधारहरू चाहिँ अहिले चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। सँगसँगै हाम्रो चाहिँ नगरपालिका भवनको पनि कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढिसकेको अवस्था छ।
महागढीमाई नगरपालिकामा रहेका अन्य विभिन्न पर्यटकीय क्षेत्रको विकासका लागि थप योजना बनाई नगरपालिकाले काम गर्न आवश्यक छ। त्यसका लागि केन्द्र सरकारले समेत थप लगानी गरेमा पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आजदेखि सुरु। प्रधानमन्त्री दाहालद्वारा उद्घाटन। खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने आश्वासन। कोशी प्रदेशमा माओवादी केन्द्र सरकारबाट बाहिरियो, दुई मन्त्रीले दिए राजीनामा। मुख्यमन्त्री हिक्मत कार्की अल्पमतमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने काङ्ग्रेसको तयारी। मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। विकास निर्माण, रोजगारी र उत्पादनमूलक क्षेत्रमा जोड। र बाराको महागढीमाई नगरपालिकाद्वारा विकास निर्माणको कामलाई तीव्रता, वर्षौंदेखि अलपत्र परेका योजनालाई अगाडि बढाई निर्माण कार्य सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।